राजु परियार दाईसँग अब यो अलि लामो हुनसक्छ। राजु अब गाउँको सिस्टम चाहिँ के छ भने मैले पञ्चेबाजा टोलीको म पनि त्यहाँ कोषाध्यक्ष थिएँ रुकुममा चाहिँ।
ए
पञ्चेबाजा गर्दाखेरि त्यो राजु परियारले कुनै कुनै इन्टरभ्यूमा पनि भन्नुभएको छ, बसबाट झर्ने बेला राजु परियार दाईको हकिकत चाहिँ त्यो हातमा चोट लगाएको थियो। हामीले चाहिँ बाजा अघि अघि थियो, अब पञ्चेबाजा।
ए
त्यस पछाडि उहाँलाई चाहिँ त्यति बेला मैले एकदम भेटेको छु, दाईसँगका कतिपय फोटाहरू पनि छन् मसँग।
छन् ए
गलीमा लाउने गली ठुमरा, कानैमा लाउने सुनकै भमरा, पावैमा लाउने पाउजु बजाउँदै, शिरफुल लाएर सिउँदो सजाउँदै, उडी गए पुतला नबोली गई गई माया जालमा।
आहा
कतै मादल बज्यो भने नाचौँ नाचौँ हुन्छ, है है, कतै मादल बज्यो भने नाचौँ नाचौँ हुन्छ।
हुन्छ
म जस्तो राम्रो नाच्ने भन यहाँ कुन छ, सबैले गीत गाउँ।
आहा।
मैले राम्रो नाच्ने कि तिमीले राम्रो नाच्ने, बाजी ठोकम आऊ मैया बाजी ठोकम आऊ।
यति बेला म दाङ जिल्लाको घोराई बजारमा छु। मसँग एकजना दाई हुनुहुन्छ। दाईले चाहिँ एउटा यो टेलरिङ सेन्टरमा कपडा सिलाउँदै हुनुहुन्छ। उहाँले कपडा सिलाउने काम गर्नुहुन्छ, तर कपडा सिलाउँदै गर्दा उहाँ मिठो गीत पनि गाउनुहुन्छ। तसर्थ आज उहाँको गीतलाई धेरैभन्दा धेरै दर्शकहरूमाझ पुर्याउनको लागि म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। म धेरै कुराकानी जोड्दिनँ, किनभने उहाँको गीत सुन्न हामी आतुर छौँ। कति मिठो गाउनुहुन्छ, कस्तो गाउनुहुन्छ भनेर तपाईँलाई पनि देखाउँछौँ, हामी पनि सुन्छौँ।
सर्वप्रथम हजुरलाई पनि धेरै धेरै नमस्कार भन्न चाहन्छु।
हजुर, अलि ठुलो आवाजमा बोलिदिनु होला है।
हजुर,
हजुरको नाम?
मेरो नाम उपेश परियार।
उपेश परियार।
हजुर,
हजुरको घर यही दाङमै कि कहाँ?
मेरो घर चाहिँ पश्चिम रुकुममा पनि र यता देउखुरीतिर पनि छ। दाईहरू चाहिँ एकदम
दुई ठाउँमा घर छ। तपाईँले अब रुकुमको मान्छे भन्ने कि दाङको मान्छे भन्ने?
विशेष हामीले बसाइसराई चाहिँ ल्याएको छैन, अब रुकुमकै भन्नु पऱ्यो अहिले, रुकुम पश्चिम।
रुकुमकै। अहिले आधिकारिक रूपमा तपाईँ दङ्गाली हुनुभएको छैन।
एकदम एकदम।
ओके, तपाईँ यो पसलमा यो काम गर्दै हुनुहुन्छ, भनौँ अझ कपडा सिलाउने काम गर्दै हुनुहुन्छ। यो पसल आफ्नै हो कि?
हजुर, यो पसल होइन, हाम्रो पसल चाहिँ होइन सर, यो हाम्रो एकजना दाईको पसल हो, चूर्णबहादुर नेपाली आदरणीय दाईको पसल हो। त्यस उहाँकै पसलमा हामी चाहिँ काम गर्छौँ।
अहिले कारिगरको हिसाबमा काम गर्दै हुनुहुन्छ, पिसको हिसाब।
एकदम पिसको हिसाबले काम गर्छु। हजुर,
ओके, भनेपछि यहाँ काम गर्न थाल्नु भएको कति भयो? यो ठ्याक्कै यहाँनिर
यहाँ काम गर्न थालेको चाहिँ यो सियाराम टेलरमा काम गर्न थालेको चाहिँ तपाईँको लगभग 6 वर्ष क्रस भयो।
6 वर्ष भयो है।
एकदम। हजुर,
तपाईँले कति वर्षको उमेरदेखि चाहिँ यो काम सुरु गर्नुभयो नि?
मैले यो काम गर्न थालेको चाहिँ तपाईँको सानैदेखि हो। मैले चलो 14-15 वर्ष हुने बेला चाहिँ मैले कालीगर खान थालेँ हुँ।
ए, अनि कपडा सिलाउँदै गुनगुनाउँदै गीतहरू होइन, तपाईँले मिठो गीत गाउनुहुन्छ भन्ने सुन्यौँ हामीले।
हजुर, एकदम एकदम। हजुर,
सुनिसके पछाडि आज तपाईँसँग यो भिडियो सामग्री उत्पादन गर्दैछौँ। सुरुमा एउटा गीत सुनौँ।
मेरी त बुढी गतिली छैन भनेको पनि केही मान्ने होइन, जे नगर भन्यो त्यही गर्न खोज्छे, आफैले आफैलाई मै राम्री सोच्छे। म त मिठाई बोले नि बोल्छ झर्की झर्की, म त मिठाई बोले नि बोल्छ झर्की झर्की, बुढी फेर्न मिल्ने भाता फेर्ते होला अर्की, ओइ फेर्ते होला अर्की, बुढी फेर्न मिल्ने भाता फेर्ते होला अर्की, ओइ फेर्ते होला अर्की। हजुर
आहा, बुढी फेर्न मिल्ने भए फेर्थ्यो होला अर्की।
हजुर, यो त तपाईँहरूको आशीर्वाद, तपाईँहरूको आशीर्वाद, हाम्रो आदरणीय व्यक्तित्व तपाईँ युट्युबर हुनुहुन्छ, जसै तेजेन्द्र सरलाई चाहिँ मैले विशेष गरी आत्महृदयदेखि नै सम्मान गर्छु। मैले यो विषयमा चाहिँ धेरै ठाउँ पनि फोन गरेँ हो, जस्तै हजुरको नम्बरबाट, जस्तै तपाईँले भाइरल बनाउनु भएको एकजना हाम्रो सुरेश परियार हुनुहुन्छ, सुरेश परियारको याद आयो मलाई, उहाँ पनि मसँगै काम गर्नुभएको मान्छे हो।
हो, ए,
अनि सुरेश परियारलाई पनि विशेष तपाईँसँग भेट गराउँछु चाहिँ उहाँले भन्नुभएको थियो। मसँग तपाईँको नम्बर नपाइसकेपछि आदरणीय सुदन थापा दाईलाई जानकारी भयो।
हाम्रै साथी हुनुहुन्छ।
अनि त्यस पछाडि उहाँले आज 3 दिन भयो, यो 3 दिन पछिको जम्का भेट त मलाई यस्तो लागेको छ नि, आज चाहिँ मलाई एकदम आफ्नै घरको दाइ भाइसँग बस्या जस्तो लाग्छ।
हजुर।
र यो क्षेत्रले चाहिँ मलाई माथिल्लो स्तरसम्म पुर्याओस्, हजुरहरूको आशीर्वाद, हजुरको मिडियाले चाहिँ मलाई माथि इन्द्रेणीसम्म पुग्ने अवसर गराओस्, दौरी साँझसम्म अब कता हुन्छ होइन त्यो क्षेत्रसम्म पुग्ने अवसर मिलोस्। विशेष गरी तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु तेजेन्द्र सरलाई।
ओके,
रुकुमतिर चल्ने एउटा रुकुमको भाका गाउँछु।
हस्।
हे माया खोज्नु हृदयमा, छाया खोज्नु वनमा हो, छाया खोज्नु वनमा, छोडे जाने जाओस् तर सम्झना छ मनमा हो, सम्झना छ मनमा। गलीमा लाउने गली ठुमरा, कानैमा लाउने सुनकै भमरा, पावैमा लाउने पाउजु बजाउँदै, शिरफुल लाएर सिउँदो सजाउँदै, उडी गए पुतला नबोली गई गई माया जालमा, उडी गए पुतला नबोली गई गई माया जालमा।
आहा
हजुर,
आहा, ओके, निकै नै मिठो गीत। यो रुकुमतिर बढी गाइन्छ यो भाका है।
एकदम एकदम सिँगारू, अनि यसलाई टप्पा पनि भन्ने गर्छ। यो सिँगारू भाका हो खास चाहिँ, यो दसैँ तिहारतिर चाहिँ विशेष चल्ने भाका चाहिँ हो।
ए ओके, यो सिलाइ व्यवसाय गरेर जीविकोपार्जन गर्न सजिलो भएको छ, समस्या भएको छ, के छ?
यस्तो छ सर, अहिले चाहिँ पछिल्लो परिवेशमा चाहिँ अलि गाह्रै अवस्था छ। किनभने अहिले यो जुन पहिलाको लकडाउनले गर्दाखेरि अहिले त्यो लकडाउनले चाहिँ अब छोइराखेको अवस्था छ। अब मान्छे ग्राहक पनि त्यस्तो पहिलाको जस्तो त्यस्तो तरिकाले पनि नआउने, र अर्को कुरो अब ड्रेसहरू पनि धेरै कम छ। अहिले यो रेडिमेडले पनि विशेष तरिकाले अब रेडिमेड गार्मेन्टहरूले चाहिँ अलि त हस्तक्षेप गरेको छ।
हो,
त्यो कारणले टेलर व्यवसायसँग चाहिँ अलि त मार छ जस्तो मलाई लाग्छ।
अलिकति गाह्रो चाहिँ छ।
एकदम
ओके, यो तपाईँलाई मात्रै नभएर सम्पूर्ण टेलरिङ व्यवसाय गर्ने हाम्रा दाजुभाइलाई यो समस्या हो।
एकदम।
ओके, हुन्छ, तपाईँको आवाजमा मिठास छ, अझै प्र्याक्टिस गर्दै जानुहोला। भोलि तपाईँको जुन चाहना छ नि इन्द्रेणी कार्यक्रममा जाने, त्यो अवश्य पनि पुरा हुनेछ। हामी सकेको कोसिस गर्छौँ, सकेको सहयोग गर्छौँ हजुरलाई। बिहे गर्नुभएको छ कि नै?
बिहे भयो। अहिले बिहे गरेर पनि नानी छ एउटा, एलकेजीमा पढ्छ।
ए हजुर, परिवार घरमै हुनुहुन्छ कि यतै ल्याउनु भएको छ?
यहीँ बस्छौँ हामी।
सँगै हुनुहुन्छ।
हजुर हजुर, दाङतिर छ
साँझ बिहान परिवारसँग बसेर दिनभरि कपडा सिलाउँदै है, जस जिन्दगी जनतन चलिरहेछ।
एकदम। हजुर हजुर, चलिरहेछ सर, है है कतै मादल बज्यो भने नाचौँ नाचौँ हुन्छ, है है कतै मादल बज्यो भने नाचौँ नाचौँ हुन्छ, म जस्तो राम्रो नाच्ने भन यहाँ कुन छ, सबैले गीत गाउँ, मैले राम्रो नाच्ने कि तिमीले राम्रो नाच्ने, बाजी ठोकम आऊ मुया बाजी ठोकम आऊ, तिमीले जिते घर ज्वाइँ मैले जिते मेरी दुलै, सबैले गीत गाउँ मुया बाजी ठोकम आऊ, बाजी ठोकम आऊ मुया बाजी ठोकम आऊ।
हुन्छ। आहा, अब के छ तपाईँलाई, जस्तै कलाकारहरू धेरैजना हुनुहुन्छ हाम्रो नेपाली साङ्गीतिक बजारका एउटा हस्तीहरू हुनुहुन्छ, तपाईँले बढी कुन कलाकारलाई रुचाउनुहुन्छ अर्थात् मन पराउनुहुन्छ?
अब विशेष गरी त अब लोकक्षेत्र स्वर सम्राटमा भन्यो भने त मैले राजु परियार दाइले नै मान्छु विशेष गरेर।
हो, स्वर सम्राट त नेपाल सरकारले नै घोषणा गरिसकेको व्यक्ति।
अब उहाँलाई चाहिँ विशेष गरी म प्रायः उहाँकै गीत गाउँछु र अरू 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 कलाकारको पनि धेरै गीत सुन्छु मैले।
ए गायिका
गायिका चाहिँ शान्ती श्री परियार नै भन्छु।
शान्ती श्री परियार र राजु परियार तपाईँको आइडल।
एकदम एकदम मौलिक गीतहरू गाउनु भएको छ, त्यो कारणले चाहिँ मलाई मनपर्ने हो। अब अरू गीत चाहिँ अलिअलि छाडा परे जस्तो लाग्छ। अहिले चाहिँ अब यो बिस्ताराले पोल्यो भने अब शान्तिजीको पनि अब त्यस्तै त्यस्तै गीत आएको छ र मात्रै हो, नत्र उहाँले मौलिक गीत चाहिँ राम्रै खालको गाउनुहुन्छ होइन। अब प्रकाश सपुत अनि उहाँहरू अब मन सबैलाई म चाहिँ विशेष गरी चाहिँ उहाँहरूलाई एकदम।
उहाँहरू दुईजना तपाईँको आइडल। ओके,
राजु परियार दाईसँग अब यो अलि लामो हुनसक्छ। राजु अब गाउँको सिस्टम चाहिँ के छ भने मैले पञ्चेबाजा टोलीको म पनि त्यहाँ कोषाध्यक्ष थिएँ रुकुममा चाहिँ।
ए
पञ्चेबाजा गर्दाखेरि त्यो राजु परियारले कुनै कुनै इन्टरभ्यूमा पनि भन्नुभएको छ, बसबाट झर्ने बेला राजु परियार दाईको हकिकत चाहिँ त्यो हातमा चोट लगाएको थियो, हामीले चाहिँ बाजा अघि अघि थियो, अब पञ्चेबाजा।
ए
त्यस पछाडि उहाँलाई चाहिँ त्यति बेला मैले एकदम भेटेको छु, दाइसँगका कतिपय फोटाहरू पनि छन् मसँग। एकदम शान्ति चाहिँसँग त अहिलेसम्म म टाढाबाट चाहिँ हेरिरहेको छु, अनि अब प्रत्यक्ष भेट भएर उहाँसँग प्रत्यक्ष त्यस्तो कुराकानी भएको छैन त्यस्तो लाग्छ मलाई।
शान्तिजीसँगको प्रत्यक्ष भेट हुनु भएको छैन, भेट्न पाए हुन्थ्यो भन्ने लाग्छ।
किनभने उहाँ
यदि तपाईँले शान्ती श्री परियारलाई भेट्नुभयो प्रत्यक्ष होइन भने के भन्नुहुन्छ सुरुमा उहाँलाई?
विशेष गरेर तपाईँ जस्तै हामीलाई पनि बनाउनु पर्यो भन्न चाहन्छु मैले चाहिँ होइन।
ए
अब त्यो हुनसक्छ उहाँको मूल्याङ्कनमा त हामी नजाउँला, तर पनि आफूलाई मन परेको छ, म यो क्षेत्रमा चाहिँ चासो भएको मान्छे हो, हामीलाई पनि केही अगाडि बढ्ने प्रयास हजुरहरूले पनि भूमिका खेलिदिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
ए भनेपछि उहाँहरूको साथ सपोर्ट पाइन्छ कि भन्ने आशा छ।
आश, एकदम आश छ।
ओके।